छतमा भएको प्याज जस्तो
प्याज थापेको कस्तो।
यति यति भइसक्यो हाम्रो। साथीहरू, यो हाम्रो बारीमा फलेको है तरकारी सब्जी। Hello everyone, welcome and welcome back to my channel Pami's World. So आज चाहिँ हामी फेरि आइसकेको छौँ मामु र छोरी है। अनि हाम्रो चाहिँ भ्लग सुरु भइसकेको छ। अनि साथीहरू, म चाहिँ बिहान बिहान हेर्नु न के गर्दैछु। यो चाहिँ मकै,
Good morning guys.
यो चाहिँ मकै हो होइन, अनि अलिक छिप्पिएछ हरियो मकै, अनि अलिकति चाहिँ अस्ति उसिनेर खाएँ नि त, अनि यो दुइटा चाहिँ थियो कि। अनि मकै चाहिँ मलाई मनपर्छ, त्यही भएर यो मकै चाहिँ अहिले यो नास्ताको लागि भुटेर खान लागेको साथीहरू होइन।
म चाहिँ खाँदिनँ
अब सबैभन्दा मनपर्ने त मलाई पोलेको मनपर्छ, तर अब आगो छैन यहाँ होइन।
गाइस।
त्यही हो, के अरे उसिन्ने अनि या त भुटेर खाने, त्यही छ अप्सन होइन। सो यो चाहिँ हाम्रो नास्ता हुन्छ आज बिहान बिहानको होइन।
यसलाई म पुछ्दिनु।
अनि चाहिँ मैले चाहिँ यहाँ भात र दाल चाहिँ बसालिसकेको छु। अनि तरकारी चाहिँ आज हामी के बनाउने रहेछ, सब्जी के बनाउने त, पापालाई के बनाइदिने?
आलुको सब्जी, आलुको सब्जी मलाई पनि राम्रो लाग्छ त।
आलु। पापालाई आलु, हाम्रो पापालाई चाहिँ आलु मनपर्छ, त्यही भएर आलु भुटिदिनु पर्ला होइन।
मलाई पनि।
अनि चाहिँ अर्को कुरा चाहिँ माथि छतमा हाम्रो लट्टेको साग पनि छ नि त, लट्टेको साग पनि बनाउनु पर्छ होला। साग त नानीहरूले चाहिँ खाँदैन, कसैले पनि खाँदैन होइन। यिनीहरूले सब्जीको नाममा केही खाँदैन, खालि पापड खाने हो।
अब खान्छु नि त।
के अरे बोल्दै गर्दा त यहाँ म ग्यासमा हालेर आउँछु।
हेलो गाइस, आज हिजो त धेरै छिटो हाल्छ नि भ्लग्स, किनभने त अहिले हामीलाई टाइम पनि मिलेछ, किन टाइम पनि मिलेछ हामीलाई।
के चाहिँ? ए अनि आज चाहिँ कस्तो राति, आज रातिभन्दा पनि हिजो बेलुका हो, कस्तो हावा हुन्डरी आएर हावा यस्तो चलेर लाइन साइन सबै गयो कि।
म त डरिहालेँ
अनि यो रेन्सी चाहिँ पुरै डराउँछ नि त हावा हुन्डरीसँग, अनि डरले यो त भागेर बुवाको रुममा गएछ होइन।
भागे उता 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 गरेर गरेर बुवाको रुममा खुसीले।
हामी चाहिँ दोकानमा थियो, यो चाहिँ आफ्नो रुममा खै के गर्दै थियो, खेल्दै थियो होला। डरले आउँदा त म त हजुर
एउटा प्राइभेट रुम छ नि गाइस।
अनि रुँदै रहेछ क्या आउँदाखेरि, त्यो त डरले रुँदै रहेछ। अनि कस्तो हावा चलेर पुरै धुलो उडाएर त्यहाँबाट गमलाहरू झारिदिएर, हाम्रो चाहिँ खासै गमला त झारेन होइन, तलको त्यो भाडाको बहिनीहरूको चाहिँ गमलाहरू त्यहाँ राखेको गमलाहरू झारिदिएको रहेछ।
हामीहरू
हावा हुन्डरी अनि पानी पनि पऱ्यो होइन, पानी पनि हावाले यस्तो हानेर कस्तो परिराखेको थियो कि पानी पनि होइन, छड्के छड्के।
अरू फेरि गाइस, हामीलाई प्र्याङ्क भइहालेको थियो गाइस।
किन?
देख्नु न त, पहिला नि लाइन आयो, फेरि गयो, फेरि आयो, फेरि सुत्दाखेरि गयो।
हामी बनाउँदैछु। बहिनीले चाहिँ ल सिद्राको अचार पनि ल्याइदिइसकेको छ। जहिले सब्जी अचारहरू ल्याइदिने बहिनी नै हाम्रो सुन्ता बहिनी हो। आउनु, अहिले ल्याइदिन्छु हौ तपाईँको प्लेट, त्यहाँ कहाँ भेट्नुहुन्छ, यता आउनु त। एकचोटि हाई भनिदिनु न, एकचोटि हाई भनिदिनु। आमामा राम्री भएर आउने साडी लगाएर।
के भयो भनौँ, हिजो नि त हिजो त लाइन गएको थियो, फेरि म साइकल चलाउँदै थिएँ, बोर भइहालेर खाना खाएर साइकल चलाउँदै थिएँ, पुरै पछाडि थमेर आएको थियो मच्छर धुप त्यो हुन्छ नि, त्यो साइकलमा अगाडि बस्ने फेरि पछाडि बस्ने एउटा ठाउँ हुन्छ नि, अनि त्यसमा त अट्केको थियो।
के हाल्नु? ए पछाडि
अनि फेरि म जुन
यसले के भनेको भन्दाखेरि नि, मैले चाहिँ त्यो मच्छर धुप हुन्छ नि, मच्छर भगाउने अगरबत्ती खालको सिन्का खालको, त्यो चाहिँ बालेर उसको साइकलमा यसरी अड्काइदिएको थिएँ नि त पछाडि। अनि यसले चाहिँ नदेखेर साइकल कुदाउँदै रहेछ।
त्यसमा छोरी त छु।
म त के रातो रातो बल्छ भन्छु नि, धन्न पोलेन रहेछ साइकल, त्यही कुदाइराखेको अगरबत्ती धुप मच्छर धुप बोकेर। ल अब हामी चाहिँ छतमा जाउँ होइन। अनि म चाहिँ लट्टे साग टिप्छु, हाम्रो त्यहाँ माथि फलेको छ, उम्रेको छ नि त।
यसरी म भ्लग बनाउँछु।
अनि सानोले चाहिँ मेरो भिडियो बनाइदिन्छ ल। अब हामी जाउँ ल।
ओके
अनि हाम्रो साथीहरूलाई पनि देखाउँ माथि हाम्रो के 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 अरे छ त केही छैन खासै, त्यही अलिअलि सागहरू छ होला, हेरौँ है त। अनि साथीहरू, अस्ति आमा उता जानुभएको थियो नि त ठुलो मम्मीको घर, अनि यहाँ बिरुवाहरू यस्तो राम्रो राम्रो, यो के पो भन्छ यो भेराइटीलाई, यो भेराइटीको प्लान्ट सबै के डिजाइन डिजाइनको त्यो यो त पहिला हाम्रै हो यो त।
पुरै
अनि यिनीहरू चाहिँ लिएर आउनुभएको यो नयाँ नयाँ। अनि मैले चाहिँ यो गमला पनि अस्ति किनिवरी अनि यिनीहरूलाई यसरी सारेको छु होइन। क्यान्डोलम कि के भन्छ हौ यो भेराइटीलाई त, क्यान्डोलम होला। अनि होइन, कतिवटा छ, एउटा भेराइटी, अनि दुईवटा भयो, तिनवटा, अनि यो छ एउटा चारवटा होइन।
क्यान्डम। गाइस हेर्नुहोस्, गाइस हेर्नु न, गाइस हेर्नु न, मम्मी क्यामेरा त देखाउनु न।
उस्तै उस्तै तर अलिअलि सिमिलर। अनि यो पनि हो, अब नगर त्यस्तो। अनि यो चाहिँ मैले सारेको, यो चाहिँ हाम्रै थियो। अनि यहाँ पनि एउटा, यो चाहिँ घरकै हो, यो पनि क्यान्डोलमकै भेराइटी हो होइन। क्यान्डोलम भन्छ कि के भन्छ मलाई खासै थाहा भएन। यो पनि हाम्रै हो तर। अनि यो चाहिँ अस्तिको हाम्रो एडिनियम हो।
भ्यू देखाउनु त भ्यू।
अनि यो पनि मलाई पुरा मनपर्ने जेरानियमको।
मलाई त सबसे राम्रो यो, अरू फेरि त्यो लाग्यो।
मलाई जेरानियम किन मनपर्छ भन्दाखेरि यो फुलिबस्छ नि त यो फुल चाहिँ, त्यही भएर मलाई मनपर्छ क्या यो। अनि कस्तो कलर रातो हुन्छ होइन, अनि पिङ्क पनि हुन्छ, अनि यस्तो भेरिगेटेडमा पनि हुन्छ।
अनि फेरि यो त्यता पनि फुल हुन्छ, वाइट कलरको पनि हुन्छ, ठुलो पनि हुन्छ।
मलाई त कस्तो मनपर्छ, वाइट पनि हुन्छ।
भ्यू देखाउनु त मम्मी, यता छ भ्यू।
हिजो पानी परेको, पानी परेर यस्तो भएको छ नि, शीतल शीतल दिन भएको छ आज।
गाइस सुन्नु न, अस्ति के भयो, अस्ति कि हिजो के भयो हेर्नु, अस्ति नि हिजो होला, हिजो त्यो के त्यो बिहान नि यता गाई चल्दैछ, अनि फेरि चाहिँ एउटा दाइले नि, एउटा दाइले त लडाइदियो यस्तो भ्याएको नि।
ए अँ लडाइदियो, अँ एउटा गोरुले लडाइदियो। ल अब साग टिप्नु गएको, टाउकोमा सब्जीवाली भएर जाउँ न। छ कि छैन आमा साग लिनु आएको?
सागै साग कति छ कति साग।
ए यहाँ ल हामी साग टिप्न आएको। हाम्रो साग कति खाइसक्यौँ होइन। यहाँ पनि छ, यहाँ पनि छ। ए
यो सबै सागै त हो दुनियाँ के।
लट्टेको साग यसरी यसमा गमलामा पनि कति उम्रिन्छ नि त। ओहो मेरो रोज फुल त पानीले यस्तो हिजो कस्तो राम्रो फुलेको थियो। ए हिजो पुरै हावा हुन्डरीले यस्तो बनाएछ। अनि यहाँ पनि ओ मनी प्लान्ट त लडाइदिएछ नि। मनी प्लान्ट त यस्तो भएको छ।
लाग्दैछ हामी अब त लाग्दैछ त्यता पिङ्क कलर।
यहाँ पनि एउटा फुल फुलेको छ हौ। यो फुल, यो फुललाई एग्नोली ए के पो भन्छ यो फुललाई त, टिकोमा भन्छ। यो चाहिँ ठुलो खालको टिकोमा हो यो। यसमा पनि हेर त यो लागेको रहेछ कमिला हौ। आमा यो कमिलाले त सबै मारिदिन्छ क्या।
गाइस यो हामीको टप रियल हो।
ल हाम्रो फुलहरू अलिअलि यो क्या बोगेनभेला यसपालि राम्ररी नै भएन हौ, पोहोर परार सुरुमा कति राम्रो भएको थियो। अब जाउँ हामी साग टिपौँ है।
म भिडियो गर्दै अब चाहिँ हाम्रो साग टिप्ने।
यहाँको पहिलो
खोइ कहाँ छ के अरे?
यिनीहरू पलाएको मुन्टाहरू ठुल्ठुलो ठुलो सबै मिठो हुन्छ यिनीहरू, पुगिहाल्छ साग।
ए साथीहरू हाम्रो अर्ग्यानिक
नानी
उहाँ बोराहरूमा पनि छ तिनीहरू सबै टिप।
यहाँ त पुरै रमाइराखेको छ यो पापाले
अर्ग्यानिक साग, अर्ग्यानिक साग यहाँ नजिकबाट पनि देखाऊ।
देखा।
साग जति टिप्यो उति पलाउँछ नि है। कलिलो छ तर खानु मिठो छ यो। घरमै उयो भएर होला मिठो लाग्छ। ल
मम्मी
उयो के भन्छ अरे, यसको पनि देखाइदियो यहाँ फुल फुलेको। यता आउन, यता अम्बकको फुल फुलेको पनि देखाइदियो। ए खै म देखाइदिन्छु ल। अम्बकको पनि मजाले,
यता पनि छ, यता पनि छ।
अम्बकको पनि मजाले फुल फुलेको छ है। माटो कहाँ बोरामा हाल्ने?
चाहिँ हामीहरूको छतमा
छतमा भएको प्याज
प्याज छ कस्तो त्यो सबै बारेमा भित्र गइस। ओ देख्नुहोस् गाइस, देख्नुहोस् त्यो ए देख्नु होला, कति ठुलो। यी देख्नु कस्तो दुईवटा छ, यति धेरै भइहाल्यो गाइस।
अझै टिप्नु बाँकी छ।
अझै टिप्नु बाँकी छ, खुवाउनु
यति यति भइसक्यो हाम्रो कलेक्सन।
अब दिदीहरू पनि हुनुहुन्छ छैन।
दिदीहरू पनि हुनुहुन्छ।
गाइस, मजै मजा छ।
यो खालको पनि खाँदो रहेछ है।
यो के हो थाहा छ? हर्दी हो। हेर्नु गाइस, यो हामीहरूको छतमा फलेको फेरि रोप्न आँटेको यो हाम्रो अर्ग्यानिक हर्दी हो भन्नु पर्दैन।
यता फलेको हुन्छ स्ट्रबेरी चाहिँ। पहिला अस्ति हामीले खाएको भोलिको डे स्ट्रबेरी अहिले त फरक परेन होला, तर पानी परेपछि यिनीहरूको कस्तो भइहाल्छ। ड्रागन फ्रुट यता पनि छ, यता पनि छ। यता कस्तो राम्रो फुल खेलेको छ नि तपाईँहरूले गाइस। गाइस देख्नुहोस् कस्तो राम्रो। आइया यता छ, यता छ, क्यामेरामा देख्दैन देख्नुहोस्। फेरि यो फ्लावर ऊ उता छ फ्लावर। यो पिङ्की लाइक कुन फ्लावर हो यार, कुन फ्लावर हो यो? तपाईँहरू भन्नु कमेन्ट्समा।
बनाउँदैछौ?
एन्ड गरौँ, कति धेरै भइहाल्यो।
ल ल, एन्ड गरौँ। सो साथीहरू, यति साग चाहिँ भयो, हामीले छतमा टिपेर लिइसकेको छौँ। अब चाहिँ यसलाई केलाइवरी पकाउनु पर्छ। यो चाहिँ अहिले भुटेर खाने।
यति धेरै साग भयो होला बाफ्रे।
अब पकाउँदाखेरि यति हुन्छ होइन।
रुक्नु मम्मी।
हेर्नु न, यो यस्तो सफा छ क्या। यो बजारबाट किनेको ल्याएकोहरू कस्तो उयो हुन्छ नि,
गाइस हेर्नु न गाइस, मैले काम गरिरहेको छु।
के भन्छ अरे, काम गर्दैछ त्यो के पछाडि पुरा त्यो किरा लागेर यो हुन्छ नि, त्यस्तो केही छैन क्या। अहिले हुनु पनि कलिलो भएर होला है, कति सफा क्या यो। त्यति मेहनतै छैन केलाउनलाई, त्यो भन्न मन लाग्यो क्या मलाई। यति सफाइ सफा, क्लिन।
गाइस एउटा दाना पनि थिएन के को।
त्यो छैन, त्यो सेतो सेतो हुन्छ नि किराले त्यो उयो अन्डा पारेकोहरू, त्यस्तोहरू केही छैन। केलाएको छ, यति यति केलाइसकेँ यति। सँगसँगै यहाँ नास्ता पनि पाक्दैछ, भुटेको मकै नास्ता, भुटीमा होइन, भुटेको मकै होइन, नास्ता पनि पाक्दैछ यहाँ।
नास्ता चाहिँ के को गाइस, म खाना पकाउँदैछु देखो।
तर रेन्सीलाई त मन पर्दैन नि त मकै, अलिअलि मात्रै खान्छ यिनीहरूले, भात खाने हो अलिअलि। मकै पनि रेडी भयो, अब हामी नास्ता खाने। रेन्सी पनि खानु ल।
थोरै खानु।
साथीहरू, हजुरहरू को कोलाई मनपर्छ यस्तो लट्टेको साग है, अर्ग्यानिक मिठो हुन्छ यो लट्टेको साग चाहिँ, नरम छ, घरकै भएकोले होला। अनि हामी चाहिँ रेगुलरली खाइराखेको हुन्छौँ क्या यो लट्टेको साग चाहिँ। अनि अब सब्जीहरू पनि अहिले त खासै केही छैन नि त नि बजारमा पनि, त्यही भएर अनि लौका हुन्छ, करेला है। अनि मेरो त फेरि प्रेसर लो, अनि लौका खाँदा पनि लो हुँदो रहेछ, करेला खाँदा पनि लो हुँदो रहेछ। अनि प्रायः चाहिँ हामी यस्तै सागै खाइराखेको नै हुन्छौँ। हजुरहरू को कोलाई मनपर्छ यस्तो सागहरू है साथीहरू? एकैछिनमा पाकिहाल्छ क्या, नरम छ, एकैछिनमा पाकी पनि हाल्छ। साथीहरू, यो पनि हेर्नु त, छतबाट आएको सानो सानो भएछ, तर काम चलाऊ, खानु चाहिँ मिल्छ तर होइन। प्याज यस्तो भएछ, यत्रो यत्रो, तर यो पनि छ 1 किलो जस्तो त होला।
छतमै भएको यो पनि साथीहरू प्याज।
यो हामीलाई बनाउनै हुन्छ।
अनि हल्दी पनि उता बारीमा भएको, यसपालि हल्दी चाहिँ धेरै भएन। पोहोर परार त प्याज पनि भएको थियो मजाको। अहिले त बुवा पनि बिरामी हुन्छ नि त, बुवाले गर्नुहुन्थ्यो।
बुवा पनि बिमारी हुनुहुन्छ।
अनि बुवा बिरामी भएकोले चाहिँ अब छैन छतमा तरकारी सब्जीहरू नि यस्तै यस्तै छ है साथीहरू। मेरो छोरीले खानु पनि थाल्यो मकै, मिठो रहेछ, खाऊ। चम्चाले खाऊ, हातले होइन, ल चम्चाले खाऊ।
हामीलाई राम्रो लाग्छ खासमा।
अनि राम्रो लाग्छ नि, मिठो छ नि। मकै खायो भने त बलियो पनि हुन्छ, थाहा छ के त, खानुपर्छ।
मलाई अमिलो मतलब।
सो यहाँ चाहिँ पाकेर पनि रेडी भइसक्यो साग हाम्रो है। अघि टिपेको, छतमा टिपेको साग चाहिँ अब चाहिँ खानालाई रेडी छ। यहाँ चाहिँ हाम्रो फेरि आइसक्यो अर्को सब्जी। यो चाहिँ उहाँ अगाडि बारीमा फलेको सजिन हो नि त। मेवा पनि फलेछ, अलिक काँचो काँचै रहेछ मेवा। छिप्पिसक्यो यो सजिन त छिप्पिसकेछ। आमामा कत्रो ठुल्ठुलो भएछ हौ। अनि यो चाहिँ सोजेनको पत्ता, यो पनि मिठो हुन्छ, कलिलो।
मम्मी, उताबाट जानु
यसको नाम इङ्ग्लिसमा के हो थाहा छ? ड्रमस्टिक भन्छ हौ। ड्रमस्टिक।
खेल्दाखेरि।
सबै यो हाम्रो बारीमा फलेको है तरकारी सब्जीहरू। साथीहरू, आजको लागि हामी यति नै हाम्रो ब्लग एन्ड गर्दैछु होइन।
Bye.
By भनिहाल्ने। हाम्रो ब्लगलाई के गरिदिनु पर्यो त?
Like and share and subscribe.
ल, अनि के भन्छ, see you in the next vlog.
Bye.